नमस्ते सबैजनालाई, म सबिन थुलुङ राई तपाईहरुलाई फेरि पनि मेरो युट्युब भिडियोमा स्वागत गर्न चाहन्छु। आज आइतबार हो। आज आइतबार सेप्टेम्बर 1 को दिन। आज स्कुल बिदा, काम पनि बिदा, तर भोलि चाहिँ स्कुल पनि छ र काम पनि छ। आज म कहाँ निस्किन लागेँ भन्दाखेरि हामीले सधैँ फुटबल खेलिरहने पार्कमा आज चाहिँ नेपालीहरूको महान पर्व, विशेष गरी महिलाहरूको चाहिँ महान चाडको रूपमा हरितालिका तीजलाई लिने गरिएको छ। त्यही तीजको एउटा विशेष कार्यक्रम रहेछ। तीज कहिले हो थाहा भएन, तर आज चाहिँ त्यो पार्कमा रमाइलो गर्ने कार्यक्रम रहेछ। र रोशन जैसी भन्ने भाइले तपाईँ पनि आउनुपर्छ भन्यो। रुमको भाइहरू सबैजना गइसक्यो, होस्टेलको पनि सबै गइसक्यो, अब म मात्र बाँकी। म पनि त्यही कार्यक्रमतर्फ अब अघि बढ्दैछु। र आज कार्यक्रमहरूमा के के देखिन्छ तपाईहरुलाई मैले देखाउने प्रयत्न गर्ने नै छु। सकेसम्म त्यो कार्यक्रम लगायत मेरो गतिविधिहरू तपाईहरुलाई मैले देखाउने छु। ल सुरु गरौँ आजको भ्लग। ल साथीहरू, म चाहिँ रुमबाट बाहिर निस्किसकेँ आजको कार्यक्रम हेर्नका लागि। र सुनेअनुसार चाहिँ, जानकारीमा आएअनुसार आजको कार्यक्रममा नाचगानहरू हुने रहेछ हाम्रो महिला दिदीबहिनीहरूको। र जापानमा पहिलोपटक कुनै पनि नेपाली कार्यक्रम एटेन्ड गर्दैछु म। साइकलमा जाने हो। मौसम त फेरि मैले हिजो अपडेट गरिसकेँ तपाईँहरूलाई। घरि घाम लाग्छ, घरि पानी पर्छ, घरि हावा चल्छ। यो चाहिँ छिमेकी जिल्लाहरूको मौसमी प्रभाव। छिमेकी जिल्लाहरूमा चाहिँ टाइफुन अर्थात् समुद्री आँधीको चेतावनी जारी गरिएको रहेछ र त्यता आएको हावा चाहिँ यता छिटपुट आएको हो। ल म साइकलमा निस्किन्छु, मेरो साइकल उहाँ पर छ। सिधै त्यो पार्कको नाम के हो मैले नि बिर्सेँ हौ, निसी कोइन के छ, ल उतै भेटौँला। यति बेला साइकलमा म थकित भएर यो कार्यक्रम हुने भेन्यू आइपुगिसकेँ र यहाँको पार्किङ देखाइन्छु ल तपाईँहरूलाई म। नेपालीहरूको यो 30 विशेष कार्यक्रममा मान्छेहरूको उपस्थिति चाहिँ बाक्लै होला जस्तो छ। कारहरू पनि टन्नै देखिन्छ है। भित्र अझ साइकल राख्ने ठाउँ पनि छ, उतै जाउँ अब। ल यो चाहिँ हामीले पहिला फुटबल खेल्ने ठाउँ हो होइन, प्रायः जसो फुटबल खेल्छौँ यहाँ। ऊ त्यहाँ पर एउटा कार्यक्रम गर्ने भेन्यू छ क्या, ओपन। त्यो रुख देखिरहेछ नि ठ्याक्कै बिचमा, हो त्यतातिर चाहिँ नेपालीहरूको कार्यक्रम रहेछ है। ल ब्याकग्राउन्डमा नेपाली गीत बजेको सुनिराख्नु भएको छ है। छैन तपेन्द्र भाइ, हिजो भेटेको थिएँ, ठिकैको रमाइलो भइरहेछ जस्तो छ है आज। ल जे होस्, सेन्दाईमा नेपालीहरूको सानो कम्युनिटी भए पनि एनर्जेटिक रहेछ है। ए जैसी भाइ पो रहेछ, नदेखिरह। ल म आइसकेँ नेपालीहरूको कार्यक्रममा। कतिजना जति होला? 200।
त्यसपछि के थाहा छैन हजुरहरूलाई?
ल आफैले आफैलाई चिनौ है यहाँ भिडमा। ए त्यस्तो नभन नि भाइ।
Thank you very much.
ल आजको कार्यक्रम प्रस्तुताहरू हेरौँ। मलाई पनि स्टेज चढु चढु जस्तो लाग्यो त हौ। पहिला पहिला म पनि यस्तै कार्यक्रमहरूमा बोल्थेँ अलिअलि।
ल जानु पर्यो भाइ।
भइहाल्छ नि भाइ, नेक्स्ट टाइम। ल जे जस्तो भए पनि कार्यक्रम सानो भए पनि रमाइलो भइरहेछ। यस्तो कार्यक्रमहरूले चाहिँ हामी नेपाली विद्यार्थी अथवा जो वर्कमा आउनु भएको छ कनेक्ट गर्ने काम गर्छ, आत्मीयता बढ्छ।
मित्रता बढ्छ र हामी विदेशमा होइन, हामी नेपालमै छौँ भन्ने आभास दिन्छ। के कसो टाइगर? दुई चार शब्द देऊ नि त आजको कार्यक्रमबारे।
तीजको माहौल छ, सबैजना नाच्नै पर्छ।
भन।
पहिला पहिला भएदेखि दिदीबहिनीहरूको मात्रै तीज हो यो भन्ने चलन थियो र अहिले चाहिँ दाजुभाइहरूको पनि उत्तिकै भूमिका छ।
ल दिदी बोल्दै हुनुहुन्छ, अब दिदीले कस्तो प्रस्तुति दिनुहुन्छ हेरौँ।
गीत गाउँदा भयो।
ल रमाइलो गर्दैछन् है दिदी बहिनीहरू। ओए ओए ओए, जापानी पनि भएको। अँ जापानिज हो। ओ हो। ल ल, एकजना जापानी नागरिक पनि स्टेजमा आए, उसलाई नि रमाइलो लागेछ। पहिलोपटक यस्तो रमाइलो भयो होला केटोलाई। ओए ओए, जापानिज हो के?
घरको हातमा
ल यो एरियामा चाहिँ हाम्रो स्कुलको बहिनीहरू नाच्दैछ। मैले चिनेको एकजना मसँग सँगै गर्ने साथीलाई मैले यहाँ बल्ल देखेँ। गर्मी भयो। ल यस्तो हुँदैछ यहाँ नेपालीहरूको तिज कार्यक्रम।
त्यसपछि फेरि तपाईँहरूको माझमा हामी आउनेछौँ। हाम्रो दिदीसँग दोहोरी पनि गाउँछौँ, तपाईँले नाचिदिनु भयो, साथ दिनुभयो, धेरै धेरै धन्यवाद।
एकै फ्रेममा हाम्रो सबै केटाहरू।
गायक श्री राहुलजीलाई यहाँको दमदार प्रस्तुति।
तिमी र म जाउँ माया केही टाढा, हो नबसौँ पिरैमा। यहाँको यो दमदार प्रस्तुतिले निकै नै माहौल तताएको छ।
दमदार प्रस्तुति छ छ छ।
डुब्दै गएसँगै र यो शीतलतासँगै यहाँहरू चाहिँ एकदमै माहौलमा तातिनु भएको छ।
हजुर गर्मी भइसक्यो।
होइन त आज आरुवाई त यासमी।
ल डान्स गजब छ है। ल हाम्रो गङ्गा दाई पनि हुनुहुँदो रहेछ है आयोजक चाहिँ। गङ्गा दाई आराम हुनुहुन्छ? आजको कार्यक्रम चाहिँ दाईहरूले गर्नुभएको है, रमाइलो भइरहेको छ। एकदम रमाइलो भयो है, आयो सबैजना। हजुर दाई, ल है त, इन्जोय गर्छ हामी। भट्ट भाइको पनि प्रवेश भइसक्यो है तिज कार्यक्रममा। अब तिमी पनि नाच्नु पऱ्यो भाइ अगाडि गएर। धेरै पछि भेट भयो यार तिमीसँग। कहाँ हरायो तिमी? कहाँ हरायो? अब यो भाइ र म नाच्ने हो, स्टेज जान नाच्ने। ल आऊ आऊ जाउँ। नजाने रे भाइ मसँग नाच्न। भाइले सब्सक्राइब गरिदियो मलाई, thank you.
म पनि हजुरसँग नाचेर साथ दिन्छु।
कति आउँछ तिमीलाई बोल्न भाषा? ओहायो गोजाइमास भन्न आउँछ? ल उठ होइन नाच्न। राम्रो गीत गाउने भएकोले मान्छेहरू हेर न नाच्न गएको।
विशेष गरी यो हामी दुई भाइले गाउँछौँ। यसपछि लगत्तै मेरो एउटा गीत पनि बजाउन सुनाउन चाहन्छु एक लाइन। गाउँको चाहिँ चिसो पानी तिम्रो नजर
ह्यान्डसम भाइ, के छ खबर?
सारा बेइमानी कालादैछु कोसेली ढोकैमा यता मलाई राखेर भोकैमा।
गेङ्की देश यता नि रहेछन् दिदीबहिनीहरू।
शान्तिशील परिवार मैले गाएको छु, बजारमा आउँदैछ, सुनिदिनु होला।
र संस्कृति तीज पर्वको नाममा नफैलाउ है विकृति, नफैलाउनु है विकृति।
हस्। ल तीज कार्यक्रम हेर्दा हेर्दै यहाँ धनी मान्छेहरू देखेँ मैले।
धेरै धेरै धन्यवाद दिन चाहन्छु।
त्यो भाइको घाँटीमा यत्रो सुन रहेछ।
फेरि पनि भन्नुभएको छ, दिदीबहिनीहरू पक्कै पनि अब त शीतल पनि भइसक्यो, नाचेर साथ दिनुहुन्छ होला भन्ने म चाहन्छु।
सेठजी हो तिम्रो साथी? अँ, दुबईको सेठजी जस्तो छ त, होइन? के हो उसको नाम?
अगाडि आएर एकचोटि म तपाईँहरूको माया लिएर जान्छु नेपाल जाँदाखेरि।
अँ,
सबैजना एकमुष्ट फोटो पनि खिच्नुपर्छ त्यही भएर सबैजना अगाडि आइदिनु होला।
दुईजनाले दररोज चिकन बिरयानी चिकन मटन खान्छ हो।
तपाईँहरूको मनमा अलिकति माया लिएर जानको लागि एउटा हामी फोटो पनि लिन्छौँ।
तिम्रो साथीलाई जिस्काउन यहाँबाट। के हो उसको नाम? यहीँबाट अनि भरे भिडियो देखाइदियो के,
त्यसै गरी म अहिले तिजकै गीतमा जोडिन्छु, त्यसपछि हाम्रो भाइले भन्नुभएको छ दोहोरी गाउन, दोहोरी पनि गाउँछु।
संसारकै धनी मान्छे भनेर।
तिजको गीत मर्काइदेऊ
भाइ तिमी संसारकै धनी मान्छे हो?
के गर्छ के गर्छ
ओ my God, घाँटीमा हेर त, राम राम राम, 2 केजी सुन लाएर हिँडेछ त।
राख्नुहुन्छ नि होइन? अब धेरै समय पनि छैन, लगभग हाम्रो समयको अभाव भइराखेको छ, त्यसैले तपाईँहरूले नाच्नुहुन्छ।
हैट हैट, उसको चाहिँ
हामी एउटा फोटो पनि लिन्छौँ।
धनी है। हैट,
म पनि तलै आउँछु।
दुईजना खतरा मान्छे यार। हैट। ल यो भाइलाई मेरो चस्मा मन पऱ्यो रे, लाने हो? लग लग। वाह वाह, सलमान खान, वाह वाह वाह, खतरा केटाहरू। ल लाउ नलाउने। तिजको कार्यक्रम चाहिँ त्यो कुनामा भइरहेछ र म चाहिँ एकछिन यता आइसकेँ। कार्यक्रम लगभग अन्तिम अन्तिम चरणमा पुगिसक्यो। ल यो ग्राउन्डमा हामी कहिलेकाहीँ फुटबल खेल्थ्यौँ। जापानी नागरिकहरू आफ्नै दिनचर्यामा व्यस्त छन् है। तिजको यस्तो कार्यक्रमहरू चाहिँ पुरुषहरूको लागि भन्दा पनि महिला दिदीबहिनीहरूकै लागि उपयुक्त रहेछ भनेर मलाई लाग्यो। आज चाहिँ त्यति धेरै इन्टरटेन गर्न सकिनँ, तर अरूले रमाइलो माने त्यही ठुलो कुरा हो। र यस्तो कार्यक्रमहरू चाहिँ भइराख्नुपर्छ। नेपाली डायस्पोरा चाहिँ कहाँ पुगेको छैन, यो कार्यक्रमको झलकले पनि देख्न सकिन्छ। जापानमा मात्र होइन, विश्वका हरेक कुनामा नेपालीहरू पुगेका छन् र यस्तै यस्तै कार्यक्रमले नेपालीहरूलाई एकजुट बनाउने हो। र आज पनि नेपाली पोसाकमा नेपाली दिदीबहिनीहरू दाजुभाइहरूलाई देख्न पाइयो, खुसी लाग्यो। It was a fruitful program collectively. र म चाहिँ कार्यक्रम सकिन लाग्दा यता आइसकेँ। ल सानो भाइले हेर्नु न साइकल खतरा हाँक्दैछ हौ। कनिचिवा हाँक्यो फुच्चेले। यो बिदाको बेला यो रमाइलोको कुरा गर्दा गर्दै भोलि मन्डे चाहिँ टेस्ट छ भने बिर्सिसकेछु। अस्ति खान्जीको टेस्ट भएको थियो भने अब आज चाहिँ मेन बुकको टेस्ट हुन्छ, एक्सर्साइजहरू लगायत ग्रामरहरूको टेस्ट हुँदैछ, पढ्नुपर्ने छ हौ। रुम जानु पर्यो अब। यही पार्कमा प्रोग्राम भइरहेको हो र अब पार्कबाट निस्किसकेँ म। के भन्छ केटाहरू? म यताबाट जाने हो। ल ल, सी you केटा हो। कार्यक्रम सकिएपछि कार्यक्रम हेरेर म फर्किसकेँ रुममा। भोक लाग्यो, एउटा रामेन छ, हिजो एउटा भाइले किनिदिएको, त्यो रामेन खान्छु। अनि त्यसपछि खाना बसाइदिनु पर्यो। आज आइतबार चाहिँ तिनैजना भाइहरूको काम छ। केटाहरू उतै तिज कार्यक्रममा नाचगान डान्स गर्दै होला। म चाहिँ यो खान्छु।
र खाना बसाइदिइसकेँ अलरेडी, अनि तरकारीको लागि मटर निकालिसकेँ मैले। आलु मटरको झोल बनाइदिन्छु केटाहरूलाई। यो खाएर एकछिन आराम गर्छु, खाना पाक्दै गर्छ त्यो बेलासम्म। र आजको दिन पनि त्यस्तो फ्रुटफुल के भन्ने, यस्तै हो विदेशी जिन्दगी है। आजको भ्लग चाहिँ यसरी नै समाप्त हुन्छ। भरे अलिअलि किताब पनि हेर्नुपर्छ, भोलि टेस्ट छ। त्यही हो ल, आजको भ्लग चाहिँ यति नै। आजको भ्लग यहीँनिर समाप्त भएको घोषणा गर्छु। यो भ्लग आजै हालिदिउँ कि भोलि हालिदिउँ, I'm in confuse है। यो भ्लग आज हालौँ कि भोलि हालौँ, I'm in confusion. बिहान एउटा हालिदिइसकेको छु होइन, के गरौँ ल, यो भोलि नै हालौँला। भोलि सोमबार दिउँसोतिर हालिदिन्छु। Bye bye.